यो अझै पनि ठुलो माछा होइन, यो सामान्य माछाहरू हुन्।
यो
यो सामान्य, मैले भने त हजुरलाई अगाडि नै भने, 5 जना माछाहरू समाउनु पर्यो।
को को ठ्याक्कै नाम
ओली, पचन्द्रे, सेरे, बाबुरामको पनि अनुसन्धान हुनुपर्छ, केपी ओली, झलनाथ, माकुनी। यिनीहरूलाई यो हिरासत होइन कि उहाँहरूलाई एउटा जङ्गलमा जनयुद्ध लडे जस्तै 5 बाई 5 को कोठा बनाएर चाहिँ खाने पिउने टोयलेट सहितको राखेर उहाँहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। त्यो 5 बाई 5 मा पनि 3 जना हालिदिने। त्यो किन भनिरहेको छ भने गृहमन्त्रीलाई आह्वान गर्न चाहन्छु, एउटा 10 बाई 12 को कोठामा यो जुन अहिलेको सरकार आउन अगाडि 35 देखि 40 जनासम्म मान्छे थुनेका हुन्छन्। कोही बानेश्वर एरियामा आफ्नो ड्युटी सकाएर एउटा बियर बोतल समातेर आउने व्यक्तिहरूलाई पनि रातभरि राख्दथ्यो। अहिलेको समय त्यो होइन। त्यही भएर यो अहिले भर्खरै यो साइड कतै कतै प्रधानमन्त्रीहरू जोगिनको लागि आफूहरूले पनि तिमीहरू पहिला जाऊ त्यसपछि हामी आउँछौँ भन्न खोजेको हो कि भन्ने शङ्का छ। त्यही भएर टाउकोबाट सुरु गरौँ अनि त्यसपछि बिचको धार छोडेर खुट्टाबाट सम्म। त्यो भनेको टाउको भने पहिला नेपाली आमाहरूलाई बन्दगी राख्ने, नेपाली जनतालाई भुटानी बनाउने र आफ्नै छोराहरूले सामान्य गाउँका छोराछोरीलाई बलात्कार गर्दा केस नलाग्ने बनाउने नेताहरूलाई पहिला हिरासतमा राखौँ।
होइन, टाउको भन्नाले कता?
त्यसपछि सेकेन्ड तहमा हामीले गर्ने भइदिए भए 46 साल पछाडिका वडा अध्यक्षदेखि मेयरहरूको सम्पत्ति शुद्धिकरण, त्यसपछि बिचको त त्यत्तिकै आफैले भन्छन् कि आत्माले के भन्छन् भने सबै लग्यो, मैले सम्पत्ति बुझाउनु पर्छ भन्ने एउटा मानसिकता आउँछ। अब यिनीहरूले सोझो ढङ्गले होइन कि जनतालाई दिएको दुःख जनताले देखिने गरी कारवाही गर्नुपर्छ। यो सर्लक्क लगाएर थुन्ने होइन, यिनीहरूलाई जनताको माझमा विगतमा जनतालाई जसरी प्रयोग गर्यो त्यो जनताले बुझ्ने गरी कारवाही गर्नुपर्छ, होइन भने अझै मात लाग्छ। यिनीहरू भाग्नु खोज्छन्, नेपाली जनताको माताहतमा भयो भने भाग्नु सक्दैन। राजाले बाढी कहिल्यै बनाएको छैन। राजाले बाढी बनाएको भए यो अहिले रासोपा जन्मिन्थ्यो? जन्मिँदैन। कुनै दल पनि रहँदैन थियो। राष्ट्रवादी राजा राष्ट्रवादी हो। राजाको नाममा राजावादी बन्ने जानेर नजान्ने बोल्ने साथीहरू पनि छन्, हामी वादी भनेर हो, राजाको आस्था भएकोले वादी भन्नु पायो, तर राजाले बन भनेर त बनाएको छैन नि। भुक्ने कुकुरले टोक्दैन भन्ने भाषा थाहा छ कि छैन? जुन घरमा कुकुरदेखि होसियार भन्छ नि, कुकुरदेखि होसियार त्यहाँ कुकुरै हुँदैन। जब यत्रो कुकुर पालिरहेको हुन्छ नि घरमा, त्यसले टोक्दैन के, टोक्ने भने सानो कुकुरले हो। नबोल्ने, ऊ नगर्ने, नपुग्नेले चाहिँ झ्याप्पै चम्टिन्छ। त्यो भने केपी अब अन्तिम विकल्प एकपटक जनतालाई भ्रममा पारेर आफ्नो कार्यकर्ता बनाउन सक्छ कि भन्ने सोचमा हो। त्यो गलत भइसक्यो केपी दाई, नसोच्नु होला। तपाईँहरूलाई हामीले पटक पटक सचिनुहोस्, तपाईँहरूले सरकार चलाउनुहोस्, कमसेकम भ्रष्टाचार नगर्नु भन्दा तपाईँहरूले हामीलाई हिरासत राखे होइन त। सामान्य मसाल जुलुस निकाल्न खोज्दा तपाईँहरूले 24 घन्टा हालेका थिए। आज तपाईँहरूले यत्रो भ्रष्टाचार गर्दा, तपाईँहरूले देशै बेच्न खोज्दा, नेपाली आमालाई बन्दगी राख्दा, तपाईँहरू विदेशीको दलाल हुँदा, आज युवाहरूले चलाउन खोज्दा तपाईँहरूलाई टाउको दुखाइ केमा? त्यसभित्र भएका कार्यकर्ता भनौँ या केपी दाईको आफ्नो मान्छे भनौँ र एउटा नेपाली राजनीतिक नबुझेर हिँडेका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले एउटा यस्तो बुझ्नु पऱ्यो कि नेपालै नभए तपाईँ नेपाली कहाँ रहन्छ? ल केपी त छ, केपी बित्यो भने तपाईँहरूको संरक्षण गर्ने चाहिँ कसले त? तपाईँहरू केपी पार्टी रहनु जेल त एमाले भइयो, भोलि त्यो पार्टीबाट निस्किने बित्तिकै तपाईँहरू नेपाली जनता हो कि होइन? तपाईँहरूले नेपाली किन भन्न जान्नु भएन? तपाईँहरूले पहिला नेपाली भन्न सिक्नुहोस्, त्यसपछि दलको कुरा गर्नुहोस्।
कालले छोड्ला तर बालेनले छोड्दैन भन्छ। हिजो उबेला चाहिँ कालले छोड्ला तर कालीले छोड्दैन भन्थ्यो।
होइन, उहाँले छोडे तापनि नेपाली जनताले अब छोड्दैन।
बालेनले छोड्यो भने काल।
नेपाली जनताले छोड्दैन अहिले भ्रष्टाचार नेताहरूलाई, यो कुरा टुक्काउनु। बालेनले छोडे तापनि अब नेपाली जनताले छोड्दैन।
यो तपाईँको धम्की चेतावनी हो?
होइन, उहाँहरूलाई सच्चिने बाटो पनि हो, धम्की पनि हो, धम्की नै हो।
धम्की नै हो, नेपाली जनताको धम्की हो।
धम्की भनेर नेपाली जनतालाई होइन, नेपाली जनतालाई भ्रममा राखेर कार्यकर्ता बनाउने र सुकुम्बासीको नाममा आफ्नो भोट बनाउने राष्ट्रघातीहरूको लागि मात्रै हो। हिजो 10 वर्ष जनयुद्ध सँगै लड्ने बादल र टोकबहादुर राईमाझीलाई जेल हाल्ने को त आज आफै जाँदैछ। यो भन्नु खोजेको के भन्दाखेरि 12 वर्षपछि पनि खोला फर्किन्छ कि हर्कले यो सरकार जोगाउनुको लागि चिच्याइरहेको जस्तो पनि देखिन्छ।
कुन सरकार जोगाउनलाई?
यो अहिलेको सरकारलाई होइन, यस्तो
कसरी सल्लाह हो जोगाउन कि ढाल्नलाई?
ढाल्नु सक्दैन। हेर्नुहोस्, हर्कजीले 5 वर्ष धरान चलाउनु पर्ने व्यक्ति हो। उहाँले आँटेर सांसदमा आउनुभयो, तर कतै कतै प्रमुख दुश्मन सिद्ध्याउनुको लागि सहायक दुश्मनलाई चिच्याउनु दिनुपर्छ भन्ने जस्तो देखिन्छ। प्रमुख दुश्मन सिद्ध्याउनुको लागि सहायक दुश्मनलाई प्रयोग गरे हो कि या प्रयोग भएको हो, त्यो विषयमा हामी केही दिनपछि यही सामाजिक सञ्जालबाट भन्छौँ, अध्ययन गर्छौँ।
होइन, कस्तो खालको नेता हर्क साम्पाङ ठ्याक्कै भन्नुहोस् त।
होइन, उहाँ मनमा पाप छैन, जे छ त्यही भनिदिने हो।
रुने हो कराउने हो देख्नु भएको छ, रासोपाको महाधिवेशनमा पनि गएनन्।
होइन, उहाँ एउटा के हो भन्दाखेरि मैले कतै कतै सामाजिक सञ्जालमा सुन्दा उहाँ एउटा हिन्दूबाट क्रिस्चियनमा गयो कि भन्ने कुराहरू थिए। त्यो धर्म परिवर्तन गर्दा पूर्णता नभएको हो कि त्यसबाट उसलाई लाग्यो हो कि, हाम्रो उखानहरू छन् नि, कसैलाई चार दोबाटोमा लाग्दाखेरि बेसार नुन के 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 राखेर पातमा राखेर पूजा गर्नुपर्छ भन्ने त्यही भयो हो कि भन्ने पनि सोच्नु। हर्कलाई विरोध गर्न खोजेन। हर्कजी, तपाईँले जुन धरानलाई गर्नुभएको कामलाई हामी सम्मान गर्छौँ। तपाईँले बोलेको कुरालाई नेपाल सरकारले चाहिने भन्दा बढी बजेट दिएको छ। तपाईँ त्यहाँ आफ्नो धरान बनाउनुहोस्, कसैको विरोध नगर्नुहोस्। यदि विरोधै गर्नु पर्यो, सरकारले काम गरेन भने तपाईँ हामी सँगै बसेर काम गरौँ। यति चाहिँ तपाईँले सिक्नु होला।
होइन, उनले त अब नेवाहरू जाग्ने बेला भयो, यो सरकार चाहिँ नि विदेशीको दलाल हो भन्न थाले।
होइन, अब उहाँले भनेर नेवार जाग्ने, अरूले भनेर जाग्ने हो। नेवारसँग तिनवटा कुरा छ, म्वाल मेल टोटी भन्छ कि, भयो पुग्यो छोडिदियो, म्वाल मेल टोटी। नु नकि सिरेकी भनेपछि जाम हानम सिद्ध्याउँ भनिसकेपछि त्यो कसैले रोकेर रोक्न सक्दैन। यो कसैले चलाएर चल्ने नेवार पनि होइन, कसैले चलाउनु पनि सक्दैन। जब यिनीहरूको क्षमता र देशलाई दुर्घटनामा पार्न खोज्यो भने त्यसपछि उठ्ने हो। त्यसपछि कोदो कोदालो हँसिया हटौरा जे छ त्यही बोकेर आउँथ्यो। यसपालि त हेऱ्यो त जेएनजे आन्दोलनमा नेवार समुदायले साथ दिएकै हो त, गाउँ गाउँमा टायर बालेकै हो। गाउँ गाउँमा जब विनोद महर्जन मर्यो त्यसपछि ताते त हो, तातेकै त्यहीँबाट हो।
ल विजय सर, यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार, आरामै छु।
आराम हुनुहुन्छ? तपाईँ चाहिँ चर्चित सामाजिक अभियन्ता, सरकारको काम कारबारलाई कसरी हेर्नु भएको छ अहिले?
सरकारले अहिलेको अवस्थामा हामीले जुन वीर गोर्खालीका मनोज सापकोटाजीले भन्नुभयो, हामी सदाबार पृथ्वी पदमा पनि छौँ। हामी नेवार समुदायको रूपमा जय नेवार महाअभियान भनेर लगभग एक वर्ष अगाडि विगतमा हामी कुनै एउटा अभियानमा थियौँ, त्यो अभियानले केही गर्न नसकिसकेपछि हामी आफै गर्नुपर्छ भन्ने एउटा मानवताका साथ अगाडि बढ्यौँ। बढ्दा हामीले 3 जिल्लामा नेवार समुदाय मात्रै होइन, जुन माओवादी काङ्ग्रेस एमाले जनयुद्धदेखि झापाकाण्ड प्लेन हाइजेकदेखि बाध्य भएर गाउँ छोडेका उपत्यकावासीहरूलाई एक ठाउँमा समावेश गर्ने काम गऱ्यौँ। तत्कालै जेएनजे आन्दोलन पछाडि जुन रासपाको चुनावले बहुमत आइयो, त्यसपछि हामी 100 दिन कुर्नुपर्छ भन्नेमा थियौँ। अहिले जुन नेपाल सरकारले गरेको कामलाई समर्थन जनाउँदै अहिलेसम्म है, भोलि उहाँले के गर्नुहुन्छ त्यसको आवश्यक अनुसार हामीले सडक या सामाजिक सञ्जालबाट विरोध गर्नको लागि हामी तयार छौँ। तर अहिलेसम्म उहाँहरूले बोलेका कुराहरू हामीले 4 वर्ष अगाडिदेखि मनोज सापकोटा हामीले जुन कुराहरू उठाएका थियौँ त्यो उहाँहरूले एक्जाम दिनुको लागि केही पढ्दै हुनुहुन्छ, त्यसमा हामी खुसी छौँ। तर
हजुर, अब ठुलो माछा चिप्लो हुन्छ भन्थ्यो, तर ठुलै माछा उठाएर ल्याएको छ हिजो एउटा कार्यक्रमबाट, हेर्नुहोस् त
यो अझै पनि ठुलो माछा होइन, यो सामान्य माछाहरू हुन्।
यो।
यो सामान्य जबसम्म विगतमा नेपाली आमालाई बन्दगी राखेर आफू गाउँबाट आउँदा हात्ती छाप चप्पल लाउन नसक्ने व्यक्तिहरू आज काठमाडौँमा आएर गाउँमा भएकाहरूलाई सुकुम्बासी बनाउने व्यक्तिहरूलाई जबसम्म हिरासतमा राख्दैन, यिनीहरूलाई यो हिरासत होइन कि उहाँहरूलाई एउटा जङ्गलमा जनयुद्ध लडे जस्तै 5 बाई 5 को कोठा बनाएर चाहिँ खाने पिउने टोयलेट सहितको राखेर उहाँहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। उहाँहरूले नेपाली जनतालाई बिना गल्तीमा बिना आरोपमा आज जेल सजाय दिइरहेछ भने त्यो जेल यिनीहरूको लागि होइन। त्यो जेल भनेको नेपाली जनतालाई दिएको ठाउँमा यिनीहरूलाई राख्नुहुन्न। यिनीहरूलाई 5 बाई 5कै चाहिन्छ, त्योभन्दा बढी ठाउँ दिनुहुन्न। त्यो 5 बाई 5मा पनि 3 जना हालिदिने। त्यो किन भनिरहेको छ भने गृहमन्त्रीलाई आह्वान गर्न चाहन्छु, एउटा 10 बाई 12को कोठामा यो जुन अहिलेको सरकार आउन अगाडि 35देखि 40 जनासम्म मान्छे थुनेका हुन्छन्। कोही बानेश्वर एरियामा आफ्नो ड्युटी सकाएर एउटा बियर बोतल समातेर आउने व्यक्तिहरूलाई पनि रातभरि राख्दथ्यो। अहिलेको समय त्यो होइन। त्यही भएर यो अहिले भर्खरै यो साइड कतै कतै प्रधानमन्त्रीहरू जोगिनको लागि आफूहरूले पनि तिमीहरू पहिला जाऊ त्यसपछि हामी आउँछौँ भन्न खोजेको हो कि भन्ने शङ्का छ। त्यही भएर टाउकोबाट सुरु गरौँ अनि त्यसपछि बिचको धार छोडेर खुट्टाबाट सम्म। त्यो भनेको टाउको भने पहिला नेपाली आमाहरूलाई बन्दगी राख्ने, नेपाली जनतालाई भुटानी बनाउने र आफ्नै छोराहरूले सामान्य गाउँका छोराछोरीलाई बलात्कार गर्दा केस नलाग्ने बनाउने नेताहरूलाई पहिला हिरासतमा राखौँ।
होइन, टाउको भन्नाले कता?
त्यसपछि सेकेन्ड तहमा हामीले गर्ने भइदिए भए 46 साल पछाडिका वडा अध्यक्षदेखि मेयरहरूको सम्पत्ति शुद्धिकरण, त्यसपछि बिचको त त्यत्तिकै आफैले भन्छन् कि आत्माले के भन्छन् भने सबै लग्यो, मैले सम्पत्ति बुझाउनु पर्छ भन्ने एउटा मानसिकता आउँछ। त्यो मानसिकता बनाउनुको लागि गृहमन्त्रीज्यूलाई हामीले अनुरोध गर्न चाहन्छु, अबको सरकार चलाउने तरिका दलसँग होइन, नेपाली जनता एकातिर नेपाल सरकार एकातिर हुनुपर्छ। नेपाल सरकार र नेपाली जनताको कार्यनीति, कार्यदिशा र कोअर्डिनेसन सही ढङ्गले हुनुपर्छ। किन नेपाल प्रहरीले मात्रै भ्याउँदैन, नेपाली जनतालाई पनि बिना वर्दीको प्रहरी बनाउनुको लागि हामी आह्वान गर्न चाहन्छौँ।
हजुर,
किन भन्दाखेरि गाउँ गाउँमा ठाउँ ठाउँमा जो विगतमा जनयुद्धमा 10,000 मारेर 17,000 बेपत्ता बनाएर लाखौँ घाइते बनाउने व्यक्तिहरू आज 4वटा 5वटा 9वटासम्म घर बनाएर 10-12 जना बडीगार्ड लिएर हिँडेका छन्। यिनलाई जनताले नै कारवाही गर्नुपर्छ।
होइन, तिनी पनि त त्यहाँनिर अनुसन्धानको राडारमा छ भन्ने कुरा छ।
अनुसन्धानको दायरामा 35,000 भन्ने हामीले सामाजिक सञ्जालबाट सुनेको हो। अब जनताको माझमा ल्याएर खुल्ला मञ्चमा कालो मुस्लो दलेर नङ्गो झार बनाउनु पर्छ भन्ने हाम्रो आह्वान हो। यिनीहरूलाई
रविले भने जस्तै नाकको डाँडी भाँच्ने गरी के घुमाउनु पर्ने अवस्था आएको हो खुल्ला मञ्चमा जनताले?
होइन। अब किन भन्दाखेरि रविलाई दुई पटकसम्म चितवन जिल्लाबाट जनताले जन्म दिएको व्यक्तिलाई 1-1.5 वर्षसम्म कसरी प्रतिशोध साट्यो भन्ने कुरा त प्रष्ट भयो नि। अब यिनीहरूले सोझो ढङ्गले होइन कि जनतालाई दिएको दुःख जनताले देखिने गरी कारवाही गर्नुपर्छ। यो सर्लक्क लगाएर थुन्ने होइन, यिनीहरूलाई जनताको माझमा विगतमा जनतालाई जसरी प्रयोग गर्यो त्यो जनताले बुझ्ने गरी कारवाही गर्नुपर्छ, होइन भने अझै मात लाग्छ। यिनीहरू भाग्नु खोज्छन्, नेपाली जनताको माताहतमा भयो भने भाग्नु सक्दैन। त्यही भएर अहिले पनि यो देश बनाउनुको लागि जबसम्म कर्मचारी तन्त्र अन्त्य गर्न सक्दैन तबसम्म गाह्रो छ।
होइन अघि
आज एउटा वडामा घटना घट्यो, म यो प्रश्न गर्न चाहन्छु। वडा नम्बर 15 सातो बाटोमा सचिव र अध्यक्षको विवाद भयो। के कुरामा भन्दाखेरि दुईजना बुढाबुढी बसेर एउटा छोरा जन्मिएको थियो। आमा पत्रिकामा निकालेर बेपत्ता भएको सूचना निकालेको 1 वर्ष भयो। त्यो बच्चाले स्कुल पढ्नुको लागि बाउको नागरिकता लिएर जाँदा सचिवले आमाको नागरिकता बिना जन्म दर्ता हुँदैन, नागरिकता बनाउन पाउँदैन भन्नुभयो। अध्यक्षले सबै प्रकाशित भइसकेको मेयर सहितले टोक लाउँदा पनि किन हुँदैन भन्दाखेरि सचिव झोला बोकेर हिँडेको अवस्था पनि छ। यो भने कर्मचारी तन्त्र। वडा अध्यक्ष भनेको जनप्रतिनिधि भयो 5 वर्षको लागि, कर्मचारी भनेको एक जिल्लाबाट अर्को जिल्ला जाला, उसलाई हटाउन सक्दैन, त्यो पनि अन्त्य गर्नुपर्छ। कर्मचारीहरूलाई पनि यदि काम गरेन भने बर्खास्त गर्नुपर्छ, सरुवा गर्ने होइन, बर्खास्तै गरिदिने।
होइन, तर आज एमालेहरू सलबलाउन थाले चाहिँ ओलीले चाहिँ त्यहाँ छाडै निर्देशन दिएर बैठक राखेर त्यहाँ कच्चाकुचुक बनाउँछौँ भनेर धम्की पनि दिएछ नि त।
होइन, यो अब केपी दाई भनौँ कि विगतमा हाम्रै पाटनमा एउटा झापाबाट आउँदा लोटो लिएर आएको थियो, एउटा पत्रिका पढ्नुको लागि त्यही लोटो शङ्खमलमा गएर चोखो पानी लिने, त्यहीँ हग्ने, त्यहीँबाट जाने, एउटा सुकुल पनि थिएन सुत्नु। सुकुल पनि नेवार समुदायहरूलाई प्रयोग गर्दै नेवारी छोरी बिहे गरेर आज यो ठाउँ पुग्दा उहाँले के बोल्छन् के गर्छन् एक त 70 कटेका बाटै पछि एउटा ग्रुपमा बसेर केही कुरा गर्नुहुन्छ, बाटोमा ओहो केपी दाइ के छ तपाईँलाई त यस्तो गर्यो भन्दा त्यतातिर लाग्छन् कि। यस्ता बुढापाकाहरूलाई बालेनले के गर्नुपर्छ भनेदेखि सकेसम्म सम्पत्ति शुद्धिकरण गर्ने, उहाँहरूले गरेको कामलाई संरक्षण गर्ने, गलत गरेकोलाई सजाय दिने।
होइन, उनले त खरानी उठाएर लैजाऊ, मसँग केही छैन भनिसक्यो हेर्नु।
होइन, सजिलोसँग भन्नु पायो, भन्नुलाई पैसा पर्दैन।
होइन, सरकारलाई धम्क्यायो त कच्चाकुचुक बनाउँछौँ के भनेर अघि हेर्नुहोस् त।
होइन, यो भुक्ने कुकुरले टोक्दैन भन्ने भाषा थाहा छ कि छैन? जुन घरमा कुकुरदेखि होसियार भन्छ नि, कुकुरदेखि होसियार, त्यहाँ कुकुरै हुँदैन। जब यत्रो कुकुर पालिरहेको हुन्छ नि घरमा, त्यसले टोक्दैन के। टोक्ने भने सानो कुकुरले हो। नबोल्ने, ऊ नगर्ने, नपुग्नेले चाहिँ झ्याप्पै झम्टिन्छ। त्यो भने केपी अब अन्तिम विकल्प एकपटक जनतालाई भ्रममा पारेर आफ्नो कार्यकर्ता बनाउन सक्छ कि भन्ने सोचमा हो। त्यो गलत भइसक्यो केपी दाई, नसोच्नु होला। तपाईँहरूलाई हामीले पटक पटक सचिनुहोस्, तपाईँहरूले सरकार चलाउनुहोस्, कमसेकम भ्रष्टाचार नगर्नु भन्दा तपाईँहरूले हामीलाई हिरासत राखे होइन त। सामान्य मसाल जुलुस निकाल्न खोज्दा तपाईँहरूले 24 घन्टा हालेका थिए। आज तपाईँहरूले यत्रो भ्रष्टाचार गर्दा, तपाईँहरूले देशै बेच्न खोज्दा, नेपाली आमालाई बन्दगी राख्दा, तपाईँहरू विदेशीको दलाल हुँदा, आज युवाहरूले चलाउन खोज्दा तपाईँहरूलाई टाउको दुखाइ केमा? त्यसभित्र भएका कार्यकर्ता भनौँ या केपी दाईको आफ्नो मान्छे भनौँ र एउटा नेपाली राजनीतिक नबुझेर हिँडेका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले एउटा यस्तो बुझ्नु पर्यो कि नेपालै नभए तपाईँ नेपाली कहाँ रहन्छ? ल केपी त छ, केपी बित्यो भने तपाईँहरूको संरक्षण गर्ने चाहिँ कसले त? तपाईँहरू केपी पार्टी रहनु जेल त एमाले भइयो, भोलि त्यो पार्टीबाट निस्किने बित्तिकै तपाईँहरू नेपाली जनता हो कि होइन? तपाईँहरूले नेपाली किन भन्न जान्नु भएन? तपाईँहरूले पहिला नेपाली भन्न सिक्नुहोस्, त्यसपछि दलको कुरा गर्नुहोस्।
होइन, सरकारले गरेको काम कारबाही ठिक छ अहिले?
अहिलेसम्म उहाँहरूले 2 महिना भयो, अझै हेर्नु बाँकी छ।
गजब छ।
मैले भन्नु खोजेको के भन्दाखेरि अहिले बालेन जुन युवा नेता बालेन प्रधानमन्त्रीज्यूले तत्काल एसएलसीको लागि तयारी गर्दैछन्, एसएलसी दिनुको लागि उहाँले कलेज पढ्नु बाँकी नै छ, त्यसपछि के बन्ने भन्ने कुराहरू त अझै हेर्नु बाँकी छ।
होइन, बालेन कस्तो खालको नेता ठ्याक्कै भन्नुहोस्, तपाईँ त नजिकबाट निहालेको।
उहाँले पढ्दै हुनुहुन्छ।
होइन, कालले छोड्ला तर बालेनले छोड्दैन भन्छ। हिजो उबेला चाहिँ कालले छोड्ला तर कालीले छोड्दैन भन्थ्यो।
होइन, उहाँले छोडे तापनि नेपाली जनताले अब छोड्दैन।
बालेनले छोड्यो भने काल।
नेपाली जनताले छोड्दैन अहिले भ्रष्टाचार नेताहरूलाई, यो कुरा टुक्काउनु। बालेनले छोडे तापनि अब नेपाली जनताले छोड्दैन।
यो तपाईँको धम्की चेतावनी हो?
होइन, उहाँहरूलाई सच्चिने बाटो पनि हो, धम्की पनि हो, धम्की नै हो।
धम्की नै हो, नेपाली जनताको धम्की हो।
धम्की भनेर नेपाली जनतालाई होइन, नेपाली जनतालाई भ्रममा राखेर कार्यकर्ता बनाउने र सुकुम्बासीको नाममा आफ्नो भोट बनाउने राष्ट्रघातीहरूको लागि मात्रै हो।
होइन, सुकुम्बासीहरूलाई त के छ, सरकारले व्यवस्थापन गर्छौँ, यही चाहिँ नि सरकारले गर्छ भनिसक्यो हिजो बालेनले।
होइन, प्रष्ट रूपमा गरेको पनि देखिरहेका छन्। त्यो भित्र केही असन्तुष्ट व्यक्तिहरूले विरोध गरेन भने बालेन सच्चिन सक्दैन। विगतमा दलहरू बिग्रेको कारणै त्यही हो, जसले विरोध गरे त्यसलाई कारवाही गरे, जसले विरोध गरे त्यसलाई कारवाही गरे, अनि गुट बन्दै गयो। अहिलेको अवस्था त्यो छैन। उसँग स्पष्टकरण मागेर मात्रै कारवाही गरिन्छ। विगतमा माओवादीमा हेर्नुहोस्, काङ्ग्रेसमा हेर्नुहोस्, एमालेमा हेर्नुहोस्, हिजो 10 वर्ष जनयुद्ध सँगै लड्ने बादल र टोकबहादुर राईमाझीलाई जेल हाल्ने को त आज आफै जाँदैछ। यो भन्नु खोजेको के भन्दाखेरि 12 वर्षपछि पनि खोला फर्किन्छ कि फर्किँदैछ, खोला फर्किँदैछ।
खोला फर्क्या हो अब?
त्यो खोला फर्काउनुको लागि नेपाली जनताको साथ नेपाल सरकारले लिनै पर्छ।
होइन, यो हावाहुरीले फर्काएर ल्याएको होइन खोला, यो त बाढी ल्याएर हामीले फर्कायौँ भन्दै थियो बालेन शाहले प्रधानमन्त्रीज्यूले।
होइन होइन, बारी ल्याएर भन्दा पनि नेपाली जनताले उकुस मुकुस भएको कारणले यो देश अब नरहने अवस्था श्री 5 सरकार महाराजले भने जस्तै हिजो देश नबन्ला भन्ने चिन्ता थियो, आज देश नरहला भन्ने चिन्तामा चाहिँ बालेन एउटा दरबारभित्र हुर्केको बच्चा पनि हो।
सम्माननीय
यहाँनिर प्रश्न हुनुपर्छ नेपाली जनताले, उहाँको बुबा दरबारभित्रको एउटा नेपाली औषधि बनाउने वैद्य डाक्टर थियो।
वैद्य।
सायद मेरो विचारमा बालेनले त्यो फोटो देखाएको छैन होला, बुबा रहेको भए देखाउँथ्यो होला। श्री 5 सरकार महाराज धिराजका परिवारहरूले बालेनलाई हात समातेर हिँडाएको पनि थियो होला। उहाँको शैली त्यही छ अहिले। किन भन्दाखेरि पृथ्वी र हाम्रो पृथ्वी नारायण शाह र प्लस तपाईँको
कत महेन्द्र, राजा महेन्द्र,
महेन्द्र, यिनीहरूकै शैलीमा अगाडि बढिरहेका छन्। शैली हेर्नुहोस्, उहाँले भनिरहेका छन् मिडियामा बोल्ने होइन, म काम गर्ने हो, म एक वर्ष कामको तयारी गर्छु, त्यसपछि घर बनाउँछु, त्यसपछि देश बनाउँछु भनिरहेको छ। यसमा 36 वर्षसम्म लुटेका नेताहरूलाई किन टाउको दुखाइ भयो? ए लुट्न त लुट्यो, अलिक पस्ने गरी लुट्नु पर्थ्यो नि। सामान्य व्यक्तिको लुट्ने, विदेशी दलालीसँग नेपाल बनाऊ भनेर दिएको पैसा आधी खाइदिने, आधी काम नगरिदिने, हामी नेपालीलाई बेच्नुको लागि एमसिसी पास गर्ने विभिन्न गर्यो। त्यही भएर यो हावा हुरीले उडाउनु पर्ने, कुच्चो लाएर फाल्नुपर्ने धुलो हुरीले उडायो, दलका नेताहरूलाई उडायो। त्यो हुरीले उडाएको धुलोलाई फेरि टिप्दै एउटा कोठामा राख्नुपर्ने छ। यो किन चाहियो भन्दा सुरु गर्यो बालेनले मात्रै गर्ने होइन, नेपाली जनताको आवाजलाई सम्बोधन गरेको हो।
यो बालेनले सुरु गर्यो त्यो।
यदि नेपाली जनतासँग
होइन, हिजो म पक्राउ परे माछा कत्रो कति केजीको वेल हो कि सानो चाहिँ तिते सिते हो कि?
यो सामान्य तपाईँको नेपाली माछै हुन्, यो कतै कतै इन्डियाबाट आएको माछा जस्तो लाग्छ, अझै अमेरिकाबाट आएको माछा, विभिन्न देशबाट आएका माछाहरू त बाँकी नै छन्। यो सामान्य छिमेकी देशबाट आएका फ्रिजमा आएको माछा मात्रै समातेका हुन्।
होइन, अब समाउँदै जाने हो भने जेलमा अट्दैन, नेपालमा भएको जेलमा।
होइन, मैले भने त हजुरलाई अगाडि नै भने, एउटा जङ्गलमा लगेर या यिनीहरूलाई 5 बाई 5 को कोठा बनाएर यिनीहरूलाई म्युजियममा हाल्नुपर्छ कि हजुर, नेपालको 1 नम्बर भ्रष्टाचारी भनेर।
तर हिजो हाम्रो बाहरूलाई केपी ओलीलाई छुएर देखा भन्नेहरू पनि त थिए नि, हेर्नुहोस् त धम्की दिनेहरू।
होइन, उहाँहरूले जानेर नजानेर एमाले बन्नुभयो, काङ्ग्रेस बन्नुभयो। म पनि एक टाका माओवादीमै थिएँ। बुझ्दै गइसकेपछि अब पहिला त माओवादी थिए, पछि के के भयो त्यो अब छानबिन गरेपछि थाहा होला।
माओवादी खाओवादी
हामीले खाओवादी भनिरहनु पर्दैन। त्यसमा केही व्यक्तिहरू जानेर नजानेर फसेका पनि छन्, कसैलाई दबाबमा पनि पारेका छन्, कसैलाई लोभ्याएका पनि छन्। त्यो सबै नेपाली जनताहरू त्यस्तो भन्नु खोजे होइन। 5जना माछाहरू समाउनु पर्यो, ओली, पचन्द्रे, सेरे, बाबुरामको पनि अनुसन्धान हुनुपर्छ, केपी ओली, झलनाथ, माकुनी र मधेसी दलका यता नभए उता मिलेर प्रधानमन्त्री या उप प्रधानमन्त्री लिनेहरूलाई पनि सम्पत्ति छानबिन गर्नुपर्छ।
को को ठ्याक्कै नाम भन्नु खराब ज्या बनाए हुन्छ।
क्र्याप झ्याप बनाउने भन्दा त्यो क्र्याप झ्याप नेपाली जनताले बनाउनु दिनु पर्यो के, प्रहरीले समाउने होइन। यदि प्रहरीले समाइसकेपछि नेपाली जनताको अगाडि सार्वजनिक गरिदिनु पर्यो कि। सार्वजनिक कसरी गर्ने भन्दा पुरा घेरा हालेर, पहिला जसरी यिनीहरूलाई सुरक्षा दिन्थ्यो नि, एमाले काङ्ग्रेस माओवादीका प्रधानमन्त्रीहरू जाँदा छुनै नपाउने अवस्था बनाउँथ्यो नि, त्यस्तै गरी जनताले नसुने गरी फटा हो, चोर हो, डाका हो भन्नु लाउनु पर्यो कि। त्यति चाहिँ हामीले बनाउनै पर्छ। अब देश बनाउनुको लागि श्री 5 सरकार महाराज राज ज्ञानेन्द्रलाई नारायण हिटीमा राख्ने, श्रीपेश लगाइदिने र बालेन सरकार सिंहदरबार बसेर सजीकरण गर्नुपर्छ।
होइन, तपाईँ राजावादी हो र?
70% हामी वादी होइन, हामी राष्ट्रवादी हो। राजाले वादी कहिल्यै बनाएको छैन। राजाले वादी बनाएको भए यो अहिले रासोपा जन्मिन्थ्यो? जन्मिँदैन। कुनै दल पनि रहँदैन थियो। राष्ट्रवादी राजा राष्ट्रवादी हो। राजाको नाममा राजावादी बन्ने, जानेर नजान्ने बोल्ने साथीहरू पनि छन्। हामी वादी भनेर हो, राजाको आस्था भएकोले वादी भन्नु पायो, तर राजाले बन भनेर त बनाएको छैन नि।
होइन, 6 महिनामा हामी सरकार ढाल्छौँ भन्नेहरू पनि थिए यहाँ हिजो धम्क्याउँदै गरे।
काङ्ग्रेस एमाले जस्तो। हजुर,
आज त तिनलाई काचाकुचुक बनाउँछु भन्दै त्यहाँ भेला गर्दैछन् अरे दुई चारजना यसो।
त्यो दुई चारजना अब दाना पानी एउटा के हुँदो रहेछ भन्दाखेरि मेरो अनुभव, मैले कसैलाई जागिर दियो भने त्यो मान्छे मलाई म फटा डाका चोर भए पनि मेरो पक्षमा चाहिँ बोल्ने रहेछ कि, किनभने मलाई दाना पानी दिएको छ। अब साथीहरूले के बुझ्नु पर्यो भने दलमा रहेका साथीहरूले सबभन्दा राम्रो कुरा बुझ्नुपर्ने, दलले केही पनि गर्नेवाला छैन। नेपाली जनता एकजुट भइसकेको छ। नेपाली जनताको जनमतमा कुनै पनि दलले केही गर्न सकिँदैन। सेना प्रहरीले त सकेन, दलले के गर्न सक्छ भन्दा विगतमा तपाईँहरूलाई दिएको छ भने तपाईँहरूले पनि कुरा खोलिदिनु। बिन्ती छ साथीहरू, तपाईँहरूलाई अनुरोध छ, तपाईँहरूलाई कसरी भ्रष्टाचार गर्नु सिकाइयो, तपाईँहरूलाई कसरी गुन्डा बनाइयो, तपाईँहरूलाई कसरी लुट्ने सिकाइयो, त्यो कुरा खोलिदिनुहोस्, तपाईँहरू सच्चो नेपाली हुनसक्छ। होइन अझै पनि त्यही तहमा जान्छौँ भने नेपाली जनताले धिक्कार गर्नेछ।
होइन, यिनीहरूको दिन गएको हो अब, भ्रष्टहरूको, दलालहरूको,
लगभग लगभग तपाईँको 99.5% सिद्धिसक्यो, 5% मात्रै बाँकी छ, सब सकिसक्यो, सबै गइसकेछन्।
भ्रष्ट, दलाल, माफिया, पावर, पैसा,
अब कसरी जाने भन्ने कुरा, एउटा सुसाइड गर्ने कि एउटा आत्मसमर्पण गर्ने कि अथवा म भाग्ने, तिनवटा मात्रै विकल्प। सुसाइड गर्ने या आत्मसमर्पण गर्ने या भाग्ने।
भाग्ने पनि ठाउँ दिँदैन।
अब अन्तर्राष्ट्रले पनि विश्वास गर्न छोड्यो, विगतमा भए सक्थ्यो होला, अब कुनै देशले स्वीकारेकै छैन। नेपालको नम्बर 1 भ्रष्टाचार भन्न थालिहाल्यो, अब बाँकी के त? त्यही पनि मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एमाले काङ्ग्रेस माओवादी होइन, राप्रपा होइन, हामी पहिला नेपाली हौँ, राष्ट्रवादी हौँ। राष्ट्रवादी बन्नुको लागि म को हो भनेर चिनौँ, आफैले आफैलाई चिन्नुको लागि म आह्वान गर्न चाहन्छु।
पावर पैसाको दिन गए, पावर पैसाको दिन गए।
आफैले आफैलाई सबै सकिएको त छैन, केही पर्सेन्ट बाँकी छ, त्यो तपाईँ हामीले नै ग्रहणबाट सकाउनुपर्छ, माथिबाट मात्रै
होइन, देशका 5 पटकका 4 पटकका प्रधानमन्त्री शक्तिशाली मै हुँ भन्ने, हिटलर हुँ भन्नेहरूले चाहिँ नि फुरुक्क राति नै ल्याएर 3 करोड पैसा त ल्याएर राज्यकोषमा जम्मा गर्नु भइसकेको छ नि त यिनीहरू, होइन त?
होइन। यस्तो हो, विगतमा दारू पन्यो र भात पकाउने भाँडा आफैसँग थियो, तिनटै छैन। अब ग्यास चुलो पनि छैन। अब गर्ने के भन्दाखेरि आत्मसमर्पण हो। आत्मसमर्पणको लागि के गर्नु पर्यो? कार्यकर्तालाई काच्याकुचुक गरेर प्रहरीले चलाइयो, लट्ठी चलाइयो, यो गोली चला भनेर एउटा आरोपको रूपमा भाग्न खोजिरहेछ। भाग्नु चाहिँ पाउनुहुन्न। तपाईँहरू पनि नेपाली हुन्, तपाईँहरूले पाप गर्नुभयो, पाप भोगेर नेपाली भएर बाँच्न सिक्नुहोस्।
होइन, पापको घैँटो फुट्यो हो अब।
लगभग अलिकति केही पालहरू मात्रै बाँकी छ, माथिको टुप्पा सबै गयो, कचौरो एउटा मात्रै बाँकी छ।
त्यो कचौरा पनि फुट्यो भने के हुन्छ त?
अब त्यो फुट्यो भने त सक्यो। त्यो सकिनु
खलास।
बित्तिकै के हुन्छ भन्दा नेपाली जनताले नेपाली भनेर महसुस गर्ने दिन आउँदैछ। त्यो दिन बनाउनुको लागि सबै दलभित्र भएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमाबाहरू, विदेशमा रहेका नेपालीहरू, दाजुभाइ दिदीबहिनीहरू, नेपालमै रहेका नेपालीहरू अब यसरी एकमुठी हुनुपर्नेछ।
होइन, बालेन शाह कस्तो खालको नेता ठ्याक्कै भन्नुहोस् त।
होइन, उहाँ एउटा के हो भन्दाखेरि सहनशीलता भएको, सभ्यता भएको र कला भएका, उहाँसँग तिनटै कुरा छ। हामीले देख्यौँ त, संसद भवनभित्र बोलेन बोलेन बोलेन, जब बोल्नु गएको दिनमा नेताहरूको प्रधानमन्त्री जस्तो एउटा खाइसकेका पिएहरू 10 पटकसम्म सांसद भइसकेको व्यक्तिहरूले प्रश्नै गर्न सकेन। उसले उसलाई काने खुसी गर्यो, उसले उसले काने खुसी गर्यो भन्दाखेरि प्रश्न के भन्दाखेरि यिनीहरूलाई दलले एउटा भुक्ने व्यक्ति बनाएको रहेछ। अब नपुग्नुहोस्, तपाईँ हामीले नेपाल बनाउने हो, तपाईँ हामीले भूमि जोगाउने हो, तपाईँ हामीले नै अभिभावकलाई फर्काउने हो। जब विष्णु भगवान भएन भने देशमा दुर्घटना हुन सक्छ, अभिभावक बिनाको घर ध्वस्त हुन सक्छ। अभिभावक भनेको बाउ आमा हुनुजेल हामी डराउँछौँ त्यो घरमा हिँड्नु, बाहिर जे पाए त्यो गर्नु। जब बाउ आमा हुँदैन हामी छारा हुन्छन्। त्यही भएर बाउलाई ठाउँमा ल्याएर र विगतमा गरेका गुणहरूलाई अगाडि बढाउनुको लागि बालेन शाह युवा नेता, प्रधानमन्त्री प्लस रासपाको वरिष्ठ नेता भएको हुनाले अहिले चितवनमा भएका घटनाहरूलाई केही तत्त्वहरूले काङ्ग्रेस एमालेको जस्तो पार्टीमा भण्डाफोर गर्ने, सामाजिक सञ्जालमा एउटा देखाउने, रासपा सिद्ध्याउने भन्ने यो कल्पना नगरे हुन्छ।
होइन, रासपालाई कसैले सिध्याउनु सक्दैन त्यसो भने।
रासपालाई अब सिद्ध्याउन सक्ने भने नेपाली जनताले हो, कार्यकर्ताले सम्भव छैन। कार्यकर्तालाई भन्न चाहन्छु,
बालेनलाई सिध्याउँछु भन्छ त यहाँ।
अब भन्नुलाई सजिलो छ, यही सामाजिक सञ्जालबाट मैले कतिजनालाई सिद्ध्याउन सक्छु, तर रियली सिद्ध्याउन सक्नु पऱ्यो कि होइन।
बालेनलाई छोएर देखाउ, तपाईँको चेतावनी हो।
चेतावनी हामीले छोएर गलत गर्दाखेरि छोएर देखाऊ, काम गर्नु जेल छुन्छन् भने नेपाली जनता पहिला जस्तो खोर्सानीको धुलोमा डराउँदैन, गोलीमा डराउँदैन। त्यही भएर ढुक्काउनुहोस्, पहिला नेपाल जोगाउँ, त्यसपछि दलको कुरा गरौँ।
होइन, निकै हिम्मतिला नेता भन्छन् सबैले, छक्क पर्छन् हेर्नुहोस् त।
होइन, प्रष्ट रूपमा देखाइयो त्यो।
हिम्मत मान्नै पर्छ उनको हिम्मतलाई।
अहिलेसम्म मान्छौँ हामी, भोलि के हो थाहा छैन, भोलिको दिन हामी भन्दैनौँ।
अहिलेसम्मकै नेपाली नेताहरूमा सबैभन्दा हिम्मतिलो।
आज हिजोकै दिनमा चितवनमा उहाँले जम्मा 3 देखि 4 मिनट बोल्नुभयो, सबैलाई भित्तामा पुर्याइयो। त्यही महाधिवेशन अरू दलको भए प्रधानमन्त्री सभापतिले कति घन्टा बोल्छन्, जनतालाई भ्रममा पारेको र नपारेको देखिहाल्यो त।
होइन, उनी त बोल्न जान्दैनथे, भागे भन्थे नि त।
जसले बोल्न जाँदैन उसले भन्छ कि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
होइन, अर्को साम्पाङले त्यहाँनिर राजीनामा मागिसकेका थिए, हेर्नुहोस् त।
होइन, अब हर्क दाईलाई के भन्नु, अब हर्क दाईलाई कतै कतै रविसँग बस्नुको लागि, अरू राष्ट्रघातीहरूलाई कारवाही गर्नु दिनुको लागि हर्कलाई कतै कतै चलाएको हो कि भन्ने हामीले गेस गर्न सक्छ।
होइन, कसले चलायो अर्कोलाई ठ्याक्कै भन्नुहोस् है।
अब यसले उसले होइन, हामी त्यो भन्दैनौँ। हर्कले यो सरकार जोगाउनुको लागि चिच्याइरहेको जस्तो पनि देखिन्छ यो अहिलेको सरकारलाई।
कुन सरकार जोगाउनलाई? कसरी सल्लाहले हो जोगाउन कि ढाल्नलाई?
होइन, यस्तो ढाङ्नु सक्दैन। हेर्नुहोस्, हर्कजीले 5 वर्ष धरान चलाउनु पर्ने व्यक्ति हो। उहाँले आँटेर सांसदमा आउनुभयो। त्यसपछि आफ्नै एउटा सामान्य किसानको छोरी, एउटा जागिर खाने बच्चालाई एउटा मानताका साथ उपसभामुख बनाउनु भयो। त्यस्ता मानता उसँग छ, तर कतै कतै प्रमुख दुश्मन सिद्ध्याउनुको लागि सहायक दुश्मनलाई चिच्याउनु दिनुपर्छ भन्ने जस्तो देखिन्छ। प्रमुख दुश्मन सिद्ध्याउनुको लागि सहायक दुश्मनलाई प्रयोग गरे हो कि या प्रयोग भएको हो, त्यो विषयमा हामी केही दिनपछि यही सामाजिक सञ्जालबाट भन्छौँ, अध्ययन गर्थ्यौँ।
होइन, कस्तो खालको नेता अर्को साम्पाङ ठ्याक्कै भन्नुहोस् त।
होइन, उहाँ मनमा पाप छैन, जे छ त्यही भनिदिने हो।
रुने हो कराउने हो देख्नु भएको छ, रासोपाको महाधिवेशनमा पनि गएनन्।
होइन, उहाँ एउटा के हो भन्दाखेरि मैले कतै कतै सामाजिक सञ्जालमा सुन्दा उहाँ एउटा हिन्दूबाट क्रिस्चियनमा गयो कि भन्ने कुराहरू थिए। त्यो धर्म परिवर्तन गर्दा पूर्णता नभएको हो कि, त्यसबाट उसलाई लाग्यो हो कि। हाम्रो उखानहरू छन् नि, कसैलाई चार दोबाटोमा लाग्दाखेरि बेसार नुन के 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 राखेर पातमा राखेर पूजा गर्नुपर्छ भन्ने, त्यही भयो हो कि भन्ने पनि सोच्नु। हर्कलाई विरोध गर्न खोजेन। हर्कजी, तपाईँले जुन धरानलाई गर्नुभएको कामलाई हामी सम्मान गर्छौँ। तपाईँले बोलेको कुरालाई नेपाल सरकारले चाहिने भन्दा बढी बजेट दिएको छ। तपाईँ त्यहाँ आफ्नो धरान बनाउनुहोस्, कसैको विरोध नगर्नुहोस्। यदि विरोधै गर्नु पर्यो, सरकारले काम गरेन भने तपाईँ हामी सँगै बसेर काम गरौँ। यति चाहिँ तपाईँले सिक्नु होला।
होइन, उनले त अब नेवाहरू जाग्ने बेला भयो, यो सरकार चाहिँ नि विदेशीको दलाल हो भन्न थाले।
होइन, अब उहाँले भनेर नेवार जाग्ने, अरूले भनेर जाग्ने हो। नेवारसँग तिनवटा कुरा छ, म्वाल मेल टोटी भन्छ कि, भयो पुग्यो छोडिदियो, म्वाल मेल टोटी। नु नकि सिरेकी भनेपछि जाम हानम सिद्ध्याउँ भनिसकेपछि त्यो कसैले रोकेर रोक्न सक्दैन। यो कसैले चलाएर चल्ने नेवार पनि होइन, कसैले चलाउनु पनि सक्दैन। जब यिनीहरूको क्षमता र देशलाई दुर्घटनामा पार्न खोज्यो भने त्यसपछि उठ्ने हो। त्यसपछि कोदो कोदालो हँसिया हटौरा जे छ त्यही बोकेर आउँथ्यो। यसपालि त हेऱ्यो त जेनजी आन्दोलनमा नेवार समुदायले साथ दिएकै हो त, गाउँ गाउँमा टायर बालेकै हो। गाउँ गाउँमा जब विनोद महर्जन मर्यो त्यसपछि ताते त हो, तातेकै त्यहीँबाट हो। त्यही भएर हामी भन्न चाहन्छौँ सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरू धैर्य गर्नुहोला। पाकेको खाना पनि 5 मिनट कुरेर खानुपर्छ, हतार नगर्नुहोला। भर्खर युवाहरूले देश चलाउँदैछ, देशमा केही गरौँ भनेर हुटहुटी लगाएका छन्। आज 12 घन्टादेखि 18 घन्टा देशको लागि सोच्नु भएको छ। उहाँले कुनै पनि उद्घाटनमा गएको छैन, कसैलाई गाली गलौज गरेको छैन। महाधिवेशनमा देखि जति प्रतिशोध साटेको साथीहरूलाई एउटै मञ्चमा राखेर अब हामी मिलेर जाउँ भन्ने एउटा लक्षण देखाएको छ। त्यो लक्षणमा विरोध नगरिदिनुको लागि एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा विभिन्न दलका कार्यकर्ता भएका साथीहरू आफैले आफैलाई चिनौँ, आफैले आफैलाई भनौँ र नेपाली भएर बाँच्नुको लागि सिकौँ।
भनेपछि यो सरकार जुन जनताले 2/3 मेन्डेट थियो, यो सरकारले पनि देश बनाएन भने अरू इन्द्रको बाउ चन्द्रले पनि बनाउन सक्दैन भन्ने कुरा हो तपाईँको?
होइन, सम्भावना हिजो दलले 50 वर्ष धकालेको हो भने अब 75 वर्ष धक्लिन्छ, त्यो भन्न सकेन भने यो।
यो सरकारले देश बनाएन भने, यो सरकारले।